थाइल्यान्ड प्रडक्ट र इटालियन टेक्नोलोजीबाट निर्मित GPX racing motor bike प्रदेश नम्बर 5 मा पहिलो पटक मेगा अटो इन्टरनेसनल बुटवलमा। 200 सीसीको लेजेन्ड, 200 सीसीको जेन्टलम्यान र 150 सीसीको डेमोन। आउनुहोस्, रोज्नुहोस् अनि शानदार तरिकाले चढ्नुहोस्। सम्पर्क मेगा अटो इन्टरनेसनल प्राली, बुटवल 11, कालिकानगर। फोन 071 438 825, मोबाइल 9857028649। भैरहवा शाखा, phone number 071 524915। Don't think, just ride. GPX Racing Bike.
नमस्कार, म चाहिँ कलाकार शिवहरि पौडेल। प्वाक्क म खानु जस्तो कुरो पो त हो। हजुरहरू अहिले श्रीनगर अनलाइन मिडिया हेरिरहनु भएको छ। जति सक्दो यसलाई हेर्नुहोला, किनकि यहाँहरूले जति हेर्दै जानुहुन्छ त्यति नयाँ नयाँ कार्यक्रमहरू दिन सक्छ यो अनलाइनले। र सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि जति सक्दो गरिदिनु होला। मैले पनि हेर्ने गरेको छु, तपाईँहरू पनि हेरिदिनु होला। नेपाली मन नेपालीपन।
रूपन्देही जिल्लामा सबभन्दा पहिले नारायण बाबु बस्नेतलाई गोली प्रहार भएको घटना रहेछ। त्यस पश्चात पुनः त्यस घटनामा उहाँलाई गोली मात्रै लाग्यो, घाइते हुनुभयो, त्योभन्दा फर्दर नराम्रो केही हुन पाएन। त्यो विषयमा पनि दुःख मनाउनु निकै रहेछ उहाँहरूको। त्यो सङ्गठित अपराधमा जुन हुनुहुन्थ्यो उहाँ मेम्बरहरूमा। त्यसको साथसाथै पुनः अर्को घटना दुर्गा तिवारी, अहिले त दिवंगत भइसक्नुभयो, दुर्गा तिवारीलाई पहिलो एटेम्प्ट गरिएको रहेछ। पहिलो एटेम्प्टमा उहाँलाई गोली हान्ने क्रममा त्यहाँ मिसफायर भएको अवस्था पनि अहिले अनुसन्धानबाट, प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। त्यो घटनामा समेत संलग्नहरू, त्यसको साथसाथै त्योभन्दा पछिका यहाँ रूपन्देहीमा हुने मनोज पुन र उसको समूहबाट गरिने सबै अपराधमा संलग्न भएर यहाँको बारेमा जानकारी उपलब्ध गराउने, विभिन्न व्यक्तिका व्यक्तिगत विवरणहरू बढाइ चढाइ मनोज पुनलाई प्रस्तुत गर्ने र मनोज पुनले उताबाट यहाँनिर फोन गरेर धम्क्याउने र पैसा माग्ने र यहाँबाट प्राप्त पैसाहरूको अब अन्यत्र व्यवस्थापन गर्ने समेत काममा संलग्न मध्येका केही अभियुक्तहरूलाई अहिले हामीले यहाँ समक्ष सार्वजनिक गर्दैछौँ।
रूपन्देहीको देवदहका कुख्यात डन मनोज पुनको अपराधिक सन्जाल फिल्मी शैलीमा खुल्दै गएको छ। युवाहरूको समूह बनाएर ढुङ्गा, गिटी, बालुवाको ठेक्कापट्टामा हिस्सा खोज्न थालेका पुनले अपराधको जालो 10 वर्षमा उद्योगी व्यवसायीदेखि राजनीतिक दलका नेताहरूसम्म पुगेको भेटियो। 2064 सालपछि जिल्ला स्तरका ठेक्कापट्टामा हस्तक्षेप गर्न थालेका पुन सानातिना अपराधलाई लुकाउन दलका भातृ संगठनमा आबद्ध थिए। कुनै बेला माओवादी केन्द्र निकट वाइसिएल र एमाले निकट युथ फोर्समा आबद्ध भएका पुनले त्यसभन्दा माथि पुगेर दलका नेता र कार्यकर्तालाई आफ्नै समूहमा आबद्ध गर्दै अपराध कर्मलाई विस्तार गरेको जालो प्रहरीले खोतल्दै गएको छ। मनोजले अपराधलाई यसरी विस्तार गर्दै रहेछन् कि अहिले यो सञ्जाल नतोडिएको भए यसले केही वर्षमा भयानक रूप लिइसक्ने रहेछ। मनोज पुनको अपराध सञ्जाल भत्काउन खटिएका रूपन्देही प्रहरी प्रमुख एसपी श्याम गेवालीले भने। गेवालीका अनुसार मनोजको समूहले बुटवल र देवदहको क्षेत्रमा मात्र होइन, काठमाडौँ र अन्य देशका मुख्य सहरहरूमा समेत आफ्नो सञ्जाल विस्तार गर्दै थियो। गत चुनाव अघि नै पर्दाफास हुने सञ्जाल दलका केन्द्रीय स्तरका नेताहरू समेत संलग्न रहेको फेला परेपछि रोकिएको मनोज पुनको अपराधको अनुसन्धानमा खटिएका एकजना प्रहरी अधिकारी बताउँछन्। चुनाव अघि नै यी सबै विषयमा प्रहरीको अनुसन्धान एउटा तहमा पुगेको थियो। उनी भन्छन्, त्यो बेला चुनावलाई असर गर्छ भनेर दलका नेताहरूले नै प्रहरीलाई अघि बढ्न दिएनन्। अहिले यसरी त्यो सञ्जालको रहस्य खुल्दै जाँदा सबै आश्चर्यचकित भएका छन्। मनोज पुनको अपराध सञ्जाल तोड्न रूपन्देही प्रहरी मात्रै होइन, प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका अधिकारी समेत कैयौं दिन खटिए। दलमा आबद्ध नेता कार्यकर्ताको भूमिका फिल्मी शैलीमा अनौठो पाइएको छ। मनोज पुनले धम्क्यायो, मलाई सुरक्षा दिनु पर्यो भन्ने, हत्यापछि सबै गोप्य बैठकहरूमा जाने र चर्को विरोध गर्ने, मनोज पुनलाई पक्राउ गरेर ल्याउन सघाउने वचन दिने गर्थे। प्रहरी प्रमुख ज्ञवाली भन्छन्, मनोज पुनले धम्क्याउँदै मलाई यति बेला फोन गर्छु भनेको छ भन्दै हामीसँग आउने, फोन आएपछि कुराकानी पनि गर्ने, तर एक्लै भएको बेलामा सबै कुरा पुनलाई बताउने गर्दा रहेछन्। प्रहरीले फेला पारेको अडियोमा पुनलाई सुजु मल्लले रूपन्देहीका व्यवसायीहरूको सूची र फोन नम्बर टिपाएका छन्। अडियो संवाद उद्धृत गर्दै प्रहरी प्रमुख ज्ञवालीले भने, उत्तमलाई तिहार खर्च भनेर 5 लाख दिने र त्यसको चेक सुजुले काट्ने सम्मका कुरा छन्। हरि श्रेष्ठलाई मनोजले फोन गरेर धम्क्याउने, रकम माग गर्ने र हरिले रकम पठाइदिने अनि त्यही रकम मनोजले फिर्ता पठाउने कुरा छन्। प्रहरीले मनोज पुनसँग बरामद गरेका डायरीहरूमा फिरौतीका लागि सूची बनाइएको भेटिएको छ। प्रहरीसँग रहेको डायरीमा उद्योगी व्यवसायी, जनप्रतिनिधि लगायतका नाम, ठेगाना, फोन नम्बर रहेको सूची छ, जसका आधारमा पुनले फिरौती माग्दै आएको प्रहरी प्रमुख ज्ञवालीले बताए। पश्चिम क्षेत्रका करिब 400 उद्योगी व्यवसायीहरूको सूची डायरीमा टिपिएको छ। उनले भने, ती व्यक्तिहरूसँग नियमित सम्पर्क गरी धम्कीपूर्ण रूपमा फिरौती माग्ने र पैसा असुली गर्दै आएको देखिन्छ। डायरीमा पूर्व इलामदेखि पश्चिम अत्तरियासम्मका उद्योग व्यवसायीहरूको नाम र ठेगानाको सूची बनाएर राखेको प्रहरीले बतायो। मनोजले धम्क्याएकै कारण लुम्बिनी क्षेत्रका दर्जनौं उद्योगी व्यवसायीहरूले रकम दिएका छन्, तर उनीहरूले दिएको रकम कहाँ छ भन्ने कुरा बाहिर आउन सकेको छैन। हामीले अहिलेसम्म मनोजले उठाएको रकम कहाँ राखेको छ भनेर बाहिर ल्याउन सकिरहेका छैनौं, प्रहरी प्रमुख ज्ञवालीले भने। केही भारतीय ब्याङ्कका एटिएम भेटिए तापनि तिनको बारेमा अनुसन्धान गर्न समस्या परिरहेको छ। उद्योगी व्यवसायीले कसलाई चन्दा दिन्थे, कसरी दिन्थे भन्ने कुरा नखोल्दा पनि हाम्रो अनुसन्धानले निर्णायक मोड लिन सकेको छैन।
अपराधको जालमा जुन संलग्नता छ त्यो विषयमा सबभन्दा नजिक रहेर काम गर्ने लेखनाथ न्यौपानेको हामीले चाहिँ नेक्सस फेला पारेका छौँ र त्यहाँसम्म पुग्ने प्रक्रियाहरूमा पनि हामीहरू अनुसन्धान अगाडि बढाइरहेका छौँ। र यी सबैमा त्यसको साथसाथै अर्को एउटा अपराधको जालो छ, त्यो के हो भने रसियन महिलाहरूलाई नेपालको ट्रान्जिट हुँदै इन्डियामा पुर्याउने मानव बेचबिखनको जालोमा पनि यो सङ्गठित अपराधीहरूको भूमिका छ। यी सबैमा भएको जुन स्थिति छ, यसले हामीले अहिले जुन उहाँहरूलाई एउटा सिम्बलिक रूपले जुन चाहिँ ल्याएको अवस्था भयो र बाँकीहरूलाई पनि हामीले त्यसरी नै गर्न सकियो र यहाँहरूको साथ सहयोग र सूचनाहरू प्राप्त भयो भने अरू बाँकीहरूलाई पनि हामी कारवाहीको दायरामा ल्याउनेछौँ। र भोलिको दिनमा पेसा, व्यवसाय, कुनै धर्म, कुनै भूगोल, कुनै राजनीति, कुनै पनि खालको आवरणभित्र रहेर गरिने आपराधिक क्रियाकलापहरू नाङ्गो हुनेछन् भन्ने मैले विश्वास लिएको छु। विशेष गरी सबै खालको चाहिँ यस सङ्गठित अपराधको जुन परिवेश छ त्यसमा सबैलाई ढाकछोप गर्ने र एउटा आवरणमा बसेर काम गर्ने मध्येको लेखनाथ न्यौपानेजी, अर्को तुलसी न्यौपाने र त्यस्तै उत्तम आचार्य अनि हरि श्रेष्ठ। हरि श्रेष्ठजीको फेरि अलि फरक भूमिका छ यहाँ। उहाँको भूमिका के हो भने उहाँको जुन बिजनेस छ, बिजनेस राइभललाई सफाया गर्नको लागि उहाँले फिरौती दिएको खुलेको छ र त्यस उहाँको चाहिँ भूमिका त्यसमा मात्रै हुने हुनाले उहाँको त्यसमा मात्रै जान्छ। र त्यस्तै अर्को सरोज के भन्छ रोशन खड्का, रोशन खड्का यहाँको चाहिँ विशेष गरी सबै उद्योगी व्यापारीहरूको नामहरू कलेक्ट गरेर दिने उहाँले भनेको छ। यी 7-8 जनालाई मात्रै मारियो भने वारवारी पैसा झर्छ अनि कहाँ पैसा राख्ने भन्ने सम्मको समस्या आउने स्थिति हुन्छ भन्ने खालको संवादहरू, दोहोरै खालको कुराहरू बडा दुःखद र पीडादायी। दुई चारजनाले ड्याङ ड्याङ मारिदिइहाल्ने खालका विषयहरू एउटा मानव जीवनलाई यति हल्का किसिमले आफ्नो अभिष्ट पुरा गर्नको लागि, एउटा आर्थिक अभिष्ट पुरा गर्नको लागि यति हल्का किसिमले यति निकृष्ट खालको यो सङ्गठित रूपले यो निकृष्ट खालको काम कारबाहीमा उहाँहरू संलग्न हुनुभएको छ। त्यस अपराधकै सिलसिलामा उहाँहरूलाई अहिले हामी सार्वजनिक गर्दैछौँ।
पक्राउ परेकाहरूको सम्पत्ति छानबिन गर्ने प्रहरीको तयारी छ। हामीले पक्राउ परेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्छौं, प्रहरी प्रमुख ज्ञवाली भन्छन्। कतिपयको आर्थिक हैसियत एक्कासी बढेको पनि देखिएको छ। यसको कारण पनि खोजिन्छ। कतै मनोज पुनले उठाएको चन्दाको हिस्सा कारण त होइन भनेर पनि खोजिन्छ। उनले उनीहरूका नाममा रहेका बैंक खाता र आर्थिक गतिविधि रोक्का गर्दै अनुसन्धानलाई निर्णायक बिन्दुमा पुर्याउने बताए। 22 कार्तिक 2072मा नारायण बस्नेतको हत्याको प्रयास, 6 फागुन 2072मा दुर्गा तिवारीको हत्या प्रयास, 4 पुस 2073मा तिवारीको हत्या, 21 पुस 2074मा बसन्त पौडेलको हत्या गरेको घटनामा उनीहरू संलग्न थिए। मनोज पुनका आपराधिक क्रियाकलापमा धेरैजसो लामो समयदेखि नै उनीहरू संलग्न रहेछन्। ज्ञवालीले भने, सुजु मल्ल त मनोज पुन र प्रहरीबीचको मुठभेड हुने अघिल्लो दिनसम्म पनि सम्पर्कमै थिए। उनीहरूबीच नियमित सम्पर्क थियो। प्रहरीसँग रहेको अडियोमा युवा नेताहरूले व्यक्तिगत विवरण, आर्थिक हैसियत, आर्थिक कारोबारको पछिल्लो अवस्था, पारिवारिक विवरण समेत पुनलाई बताएको प्रहरी प्रमुख ज्ञवालीले बताए। प्रहरीसँग रहेको अडियोमा युवा नेताहरूले व्यक्तिगत विवरण, आर्थिक हैसियत, आर्थिक कारोबारको पछिल्लो अवस्था, पारिवारिक विवरण समेत पुनलाई बताएको खुलेको प्रहरी प्रमुख ज्ञवालीले बताए। उनीहरूले धनाढ्य व्यक्तिहरूको विवरण सङ्कलनमा बुटोल र देवदहका व्यक्तिहरूले सहयोग गरेको प्रहरी बताउँछ। आफूहरूका बीचमा लेनदेनका कुरादेखि अब कोसँग फिरौती माग्ने भन्ने पनि कुराकानीका क्रममा भएका भेटिएका छन्। उनले भने, जो जसलाई पक्राउ गरिएको छ सबै मनोज पुनका निकटतम सहयोगी हुन्। उनीहरूका अडियो र अरू धेरै प्रमाणहरू हामीसँग छन्। प्रहरी भन्छ, उनीहरूले मारिने व्यक्तिको सम्पूर्ण सूचना मनोज पुनलाई दिने, हत्याको गर्नको लागि अनुकूल वातावरण तयार गरिदिने र अरू सबै सुराकी गर्ने काम गरेको प्रमाण हामीसँग छ। पुनसँग मात्र होइन, भारतका कुख्यात अपराधी बिट्टु भनिने योगेन्द्र सिंहसँग समेत सम्पर्कमा रही सूचना आदानप्रदान गर्ने काम पनि पक्राउ परेका दलका नेता तथा व्यवसायीले गर्थे। कसको सम्पत्ति कति छ, कहाँबाट कति आम्दानी हुन्छ, पारिवारिक अवस्था के छ, आर्थिक कारोबार कसरी भइरहेको छ भन्ने कुराहरू सङ्कलन गर्ने र मनोजलाई पुर्याउने काम यिनीहरूले नियमित रूपमा गरिरहेका रहेछन्, रूपन्देही प्रहरी प्रमुख ज्ञवालीले भने। पछिल्लो समय समातिएका लेखनाथ न्यौपाने, उत्तम आचार्य, रोशन खड्का र तुलसी न्यौपानेले रकम असुलीका लागि काम गर्थे। उद्योगी व्यवसायीको सूचीलाई पछिल्लो समय समातिएका लेखनाथ न्यौपाने, उत्तम आचार्य, रोशन खड्का र तुलसी न्यौपानेले रकम असुलीका लागि काम गर्थे। उद्योगी व्यवसायीहरूको सूची पुनलाई दिने र हत्याका लागि वातावरण मिलाउने, पक्राउ परेकाहरूलाई छुटाउनका लागि दलका नेताहरूसँग आग्रह गर्थे। मनोज पुनका सहयोगीले विदेशी पर्यटकलाई दिइने सिम कार्डहरू प्रयोग गरेको पाइएको छ। पक्राउ परेका सुजु मल्लले विदेशी पर्यटकलाई दिने सिम प्रयोग गरेको खुलेको हो। पोखरातिर घुम्न आएका पर्यटकहरूलाई दिइने सिम कार्ड प्रयोग गरेको खुलेको छ। रूपन्देही प्रहरी प्रमुख ज्ञवाली भन्छन्, उनीहरूले नक्कली कागजातहरू तयार गरेको पनि पाइएको छ। भारतमा बसेर टेलिफोन गरेर धम्क्याउने काममा मनोज सक्रिय रहेको पाइए पनि मनोजको सञ्जालबारे प्रहरीले अनुसन्धान जारी राखेको छ। गत फागुन 9 मा मनोज र सहयोगी सोम आले इन्काउन्टरमा मारिएपछि प्रहरीले उनीहरूको पछाडि रहेको शक्ति केन्द्रको खोजी थालेको थियो। पछिल्लो पटक 6 जनालाई नियन्त्रणमा लिएको प्रहरीले अरू केही व्यक्ति पक्राउ पर्ने क्रम जारी रहेको बताएको छ। अहिले समातिएका भन्दा अरू धेरै माथिल्ला स्तरका व्यक्तिहरू शङ्काको दायरामा छन्। प्रमुख ज्ञवालीले भने, उनीहरूका विरुद्ध पर्याप्त प्रमाण पुग्ने बित्तिकै पक्राउ गरेर कानुनको दायरामा ल्याउँछौँ। उनले प्रहरीले मनोज पुनसँगबाट बरामद भएका डायरी, ल्यापटप र अरू केही सामग्रीको आधारमा पनि अनुसन्धानलाई अघि बढाइएको बताए। हामी अनुसन्धानकै क्रममा छौँ र अरू धेरै कुराहरू खुल्न बाँकी छन्। उनले भने, बिस्तारै यसको लहरो तानिँदै जान्छ, कोही र कुनै पनि अपराधी उम्कन पाउँदैन। रूपन्देहीमा मनोज पुनको समूहले गरेका अपराधका सहयोगीदेखि सुटरसम्म पक्राउ परेका छन्। देवदहमा माओवादी केन्द्रका केन्द्रीय सदस्य लेखनाथ न्यौपाने, एमाले निकट युवा संघ केन्द्रीय सदस्य तथा रूपन्देही इन्चार्ज सुजु मल्ल, बुटोलका एमाले कार्यकर्ता उत्तम आचार्य, तुलसी नेउपाने, बुटोलका व्यवसायी हरिप्रसाद श्रेष्ठ, देवदहका जग्गा कारोबारी रोशन खड्का पक्राउ परेका छन्। यसअघि हत्यामा संलग्न रहेको आरोपमा समीरमान बस्नेत, श्याम गोम्बे, पदम चौधरी, महिनारायण चौधरी लगायतलाई प्रहरीले पक्राउ गरी मुद्दा चलाएको छ। यसअघि हत्यामा संलग्न भएको आरोपमा समीरमान बस्नेत, श्याम गोम्बे, पदम चौधरी, महिनारायण चौधरी लगायतलाई प्रहरीले पक्राउ गरी मुद्दा चलाएको छ। तीमध्ये केही सजाय भोगिरहेका छन् भने केही अनुसन्धानकै क्रममा छन्। पक्राउ परेकाहरूलाई प्रहरीले सङ्गठित अपराध, कर्तव्य ज्यान, जबरजस्ती असुली, हात हतियार खरखजाना लगायतका मुद्दा चलाउने तयारी गरिरहेको छ। उनीहरूको अपराधको विस्तृत विवरण तयार भइ नसकेकाले थप अनुसन्धान जारी राख्ने प्रहरीको भनाइ छ।
नमस्ते, म कलाकार पुष्प खड्का र तपाईँहरू हेर्दै हुनुहुन्छ श्रीनगर अनलाइन मिडिया। यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला।